केमिकल प्रपर्टिजहरूको हामी कुरा गर्छौँ, यहाँ ध्यान देऊ है। है त केमिकल प्रपर्टीमा सबैभन्दा पहिला तिमीले यहाँनिर पढ्छौ, यहाँ ध्यान देऊ। केमिकल प्रपर्टीमा रियाक्सन विथ वाटर, अब यो कुरा हिजै भइसकेको छ। रियाक्सन विथ वाटर, फ्लोरिनलाई वाटरसँग रियाक्सन गर्ने बेलामा के प्रडक्ट बन्छ यो कुरा यहाँ जानिराख। हेरे फ्लोरिन र वाटर रियाक्सन गर्ने बेलामा यहाँनिर के बन्छ यो हेर, हिजै मैले के गरिसकेको छु, पढाइसकेको छु, सायद यो पढाएँ होला होइन, हिजो पढाएको छु नि। ल त्यसो भए आज हामी पढ्छौँ रियाक्सन विथ NaOH। ल ठिक छ, आज केमिकल प्रपर्टी पढ्दैछौँ। NaOH लाई यदि तिमीले फ्लोरिनलाई के गर्यौ त हेर त NaOH सँग रियाक्सन गर्यौ बाबु, कस्तो कन्डिसनमा भने कोल्ड एन्ड हामी के भन्छौँ त हेर त डाइल्युट कन्डिसनमा भनेर जानिराख। फ्लोरिन र तिमीले के गर्छौ NaOH reaction गर्छौ। वाटर किन नहुनु भएको छ होला, अक्सिडाइजिङ प्रपर्टी पक्कै पढायो होला सायद, त्यही त भएको हो त। कोल्ड एन्ड डाइल्युट कन्डिसनमा हामीले यहाँनिर रियाक्सन हो, ओजन र अक्सिजन आउने भनेपछि त भनिहालेको रहेछ त सबै। फ्लोरिन र हेरे NaOH reaction गर्यो भने कोल्ड एन्ड डाइल्युट कन्डिसनमा एकैछिन हेरे, कहिलेकाहीँ फ्लोरिन भन्छ NaOH reaction गर हट एन्ड के रहेछ त हेर त हट एन्ड कङ कन्डिसनमा यसले के प्रडक्ट बनाउला एकैछिन यहाँनिर ध्यान दिनु है। हेर त बाबु, यहाँ दुवैमा NaF र के हुन्छ त हेर त वाटर भन्ने कमन प्रडक्ट बन्छ, यहाँ पनि NaF र वाटर भन्ने कमन प्रडक्ट बन्छ, माथि OF2 भन्ने प्रडक्ट बन्छ, तलपट्टि O2 बन्छ। यो OF2 भनेको बाबु के हो त भने अक्सिजन हामीले के भन्छौँ त हेर त डाइफ्लोराइड भनेर हामीले भन्ने गर्छौँ। यसलाई हामीले के भन्छौँ अक्सिजन डाइफ्लोराइड भनेर भन्छौँ। यो O2 भनेको के रहेछ त हेर त O2 भनेको के रहेछ अक्सिजन भनेर जानिराख। O2 भनेको के रहेछ अक्सिजन भनेर जान्नुपर्छ है। यहाँ ध्यान देऊ त, यदि तिमीले फ्लोरिन र NaOH reaction गर्यौ कोल्ड एन्ड डाइल्युट कन्डिसनमा यसले के बनायो OF2 बनायो भनेर जान। फ्लोरिन र NaOH reaction गर हट एन्ड कङ कन्डिसनमा रियाक्सन गरौ, यसले के बनाउँछ त हेर त यसले बनाउँछ NaF र अनि वाटर र यतापट्टि के रहेछ त O2 oxygen. मैले आफ्नो पालामा चाहिँ कसरी पढ्थेँ थाहा छ, हट एन्ड कङमा एउटामा O छ अर्कोमा O छ, O मिलेर O2 बन्यो भनेर सम्झिन्थेँ कि। यहाँ त कोल्ड एन्ड डाइल्युट कन्डिसनमा के रहेछ त हेर त कोल्ड एन्ड डाइल्युट कन्डिसनमा D for dilute, D for के भन्छ डाइफ्लोराइड बन्छ भनेर जानिराख। D for dilute, D for के भन्छ त हेर त डाइफ्लोराइड बन्छ भनेर जानु। ल अब हेर यसपछि फ्लोरिनको युजको बारेमा पढौँ। फ्लोरिनको युज केमा युज हुन्छ थाहा छ? टुथपेस्टहरूमा हामीले के गर्ने गर्छौँ यसको युज गर्ने गर्छौँ। टुथपेस्टहरूमा स्ट्रोन्टियम फ्लोराइड भन्ने युज हुन्छ। टुथपेस्टहरूमा के हुन्छ त हेर त स्ट्रोन्टियम फ्लोराइड भन्ने युज हुन्छ, SrF2। हेरे SrF2 भनेको के रहेछ त स्ट्रोन्टियम फ्लोराइड भनेर जान। अब सुन ल ल ल स्ट्रोन्टियम फ्लोराइड भनेर जान, SrF2 भनेर जानिराख।
अब सुन है त, SrF2 भनेर जानिराख। टुथपेस्ट भनेको के रहेछ त हेर त, स्ट्रोन्टियम फ्लोराइड SrF2। बाबु हेर है, पहिला पहिला एउटा टुथपेस्ट आउँथ्यो नि, बाहिरपट्टिबाट एउटा विज्ञापन आउँथ्यो कि बाहिरपट्टिबाट एउटाले के गर्थ्यो त पनि पुरै दाँत देखाएर पुरै सास फालिरहेको थियो हुन्थ्यो, भित्रपट्टिबाट अर्कोले पुरै फिदा भएर सास सुँगिरहेको हुन्थ्यो, पास आऊ पास आऊ टाइपको विज्ञापन थियो नि एउटा क्लोजअपको है। हो, त्यस्तो टुथपेस्टहरूमा पहिला पहिला के गरिन्थ्यो त भने यहाँ हेर त, स्ट्रोन्टियम फ्लोराइड भन्ने हामी के गर्थ्यौँ त, युज गर्थ्यौँ। अर्को कुरा के पनि जानिराख भने जस्तै अहिलेको टुथपेस्टहरूमा यहाँ हेर त, अहिलेको टुथपेस्टहरूमा खासै यो फ्लोरिन युज हुँदैन। पहिला पहिला त्यो जुन त्यो डाबर लालवाला भन्ने हुन्थ्यो नि, दन्तमञ्जन भनेर एउटा धुलोवाला टुथपेस्ट देख्थ्यौँ, यी सबैमा हामीले के गर्थ्यौँ त हेर त, फ्लोरिन अब्टेन गर्न सक्थ्यौँ। तर अहिलेको टुथपेस्टहरूमा खासै के हुँदैन त हेर त, फ्लोरिन हाम्रो के हुँदैन त, अब्टेन हुँदैन भनेर जान। अहिलेको टुथपेस्टहरूमा खासै के रहेछ त हेर त, फ्लोरिन अब्टेन यहाँ हुँदैन, किनभने यो फ्लोरिनले दाँत त बाबु हेर सेतो त बनाउँछ, सँगसँगै इन्टेस्टाइनमा के पनि गरिरहेको हुन्छ, असर गरेको हुन्छ भनेर भन्ने गर्छौँ है। र अब आजकलको टुथपेस्टहरूमा जस्तै रामदेवले बेच्ने पतञ्जलि दन्तकान्ति भन्दै बेचिराखेको छ, यी टुथपेस्टहरूमा खासै के छैन त हेर त, फ्लोरिन हुँदैन भनेर बेचिरहेको हुन्छ। अब त्यसको सट्टा कुन इन्ग्रेडियन्ट युज गर्छ मलाई चाहिँ त्यसको लागि ठ्याक्कै थाहा छैन, त्यसको सट्टामा के युज गर्छ भनेर हेरे SrF2 भनेर जानिराख। बाबु अब यसपछि टुथपेस्ट त भइहाल्यो, अर्को के छ त टेफ्लोन। टेफ्लोन भनेको एक टाइपको के हो त, पोलिमर भनेर जानिराख। टेफ्लोन भनेको के रहेछ, एक टाइपको पोलिमर रहेछ। यसको मोनोमरको कुरा गर्यौँ भने यसको मोनोमर भनेर हामीले भन्यौँ भने टेट्राफ्लोरोइथाइलिन भनेर भन्छौँ। C double bond F2 र CF2 double bond CF2, tetrafluoroethylene भनेर हामीले यहाँ भन्ने गर्छौँ है। टेट्राफ्लोरो यो के रहेछ त हेर त, टेट्राफ्लोरो के रहेछ त, इथाइलिन भनेर जानिराख। ल, टुथपेस्ट टेफ्लोन। अर्को के रहेछ त हेर त, फ्रेयन भनेर जानिराख है। अर्को के रहेछ त हेर त, फ्रेयन भनेर चाहिँ जानिराख है। फ्रेयन भन्ने बित्तिकै हामी के भन्ने गर्छौँ त हेर त, फ्रेयन भनेको फ्लोरिनेटेड पोलिमर हो। फ्लोरिनेटेड पोलिमर भनेको कस्तो हो त भन्दाखेरि CF2, अर्को के रहेछ त हेर त, सरी फ्रेयन भनेको कहाँ पोलिमर, टेफ्लोन भनेको पोलिमर, फ्रेयन भनेको के रहेछ त CF2Cl2 ल हेरे, CF2Cl2 भनेर भन्छौँ। कमन फ्रेयन, यसको युज भनेको केमा युज गर्ने गरिन्छ त हेर त, रेफ्रिजरेटरहरूमा हामीले के गर्ने गर्छौँ, युज गर्ने गर्छौँ। CF2Cl2 भनेर जानिराख। CF2Cl2 यो के रहेछ त, फ्लोरिनेटेड पोलिमर भनेर भन्न सक्छौँ। रेफ्रिजरेटरहरूमा हामीले के गर्ने गर्छौँ, यसलाई युज गर्ने गर्छौँ है। CF2Cl2। यसको एउटा हार्मफुल इफेक्ट पनि छ। यो हार्मफुल इफेक्ट भनेको के गराउँछ यसले हेर त, हार्मफुल इफेक्ट भनेर हामीले भन्यौँ भने यसको हार्मफुल इफेक्ट भनेको के हो, डिप्लेसन अफ के रहेछ त हेर त, ओजोन लेयर भनेर हामीले यहाँ भन्ने गर्छौँ। यसको हार्मफुल इफेक्ट भनेको के हो त, डिप्लेसन अफ ओजोन लेयर। अब यसैलाई CFC भनिन्छ, क्लोरोफ्लोरोकार्बन। ल हेर है त, ल अब यसपछि क्लोरिन पढ्छौँ अब हेर, क्लोरिन र ब्रोमिनको रियाक्सन हामी पढ्छौँ इन्डिभिजुअली। क्लोरिन एन्ड के रहेछ त, ब्रोमिन। हेलोजनमा क्लोरिन र ब्रोमिनको रियाक्सन सेम हो। सबैभन्दा पहिला हामी क्लोरिनको सोर्सको कुरा गरौँ। हेर त क्लोरिन र के रहेछ त हेर त, ब्रोमिनको सोर्सको कुरा गरौँ। यहाँ क्लोरिनको सोर्स कस्तो हुन्छ, यो सोर्सको बारेमा यहाँनिर जानिराख। क्लोरिनको सोर्सहरू है। अब हेर क्लोरिनको सोर्सको कुरा गर्यो भने यसको सोर्स भनेर हामीले यहाँनिर भन्ने गर्छौँ। यहाँ ध्यान देऊ त, क्लोरिनको सोर्स रक साल्ट अथवा हामी के भन्छौँ त, टेबल साल्ट भनेर हामीले भन्ने गर्छौँ।
रक साल्ट अथवा हामी के भन्ने गर्छौँ त हेर त टेबल साल्ट भनेर भन्ने गर्छौँ। यो भनेको के रहेछ त हेर त, यो भनेको के रहेछ त NaCl। अरे रक साल्ट अथवा के रहेछ त टेबल साल्ट, यसलाई हामी के भन्छौँ त हेर त NaCl भनेर हामीले भन्ने गर्छौँ। अरे NaCl। र अब यस्तै जस्तो अर्को यसको सोर्स हुने गर्छ सिल्भाइन भनेर हामी भन्छौँ। सिल्भाइन भनेको तिम्रो के हो त हेर त, सिल्भाइन भनेको अरे सिल्भाइन भनेको के रहेछ त हेर त, सिल्भाइन भनेको KCl भनेर भन्छौँ। हन सिल्भर भनेको AgCl हुन्छ। यस्तै जस्तो अर्को हुन्छ कार्नालाइट भन्ने हुन्छ बाबु। कार्नालाइट भनेको KCl dot के रहेछ त हेर त MgCl2 dot के रहेछ त 6H2 भनेर जानिराख। KCl dot MgCl2 dot के रहेछ त 6H2 भनेर जान, जसलाई हामीले के भन्यौँ त हेर त कार्नालाइट भनेर हामीले भन्ने गर्छौँ। है कार्नालाइट भनेर हामीले के गर्ने गर्छौँ त हेर त भन्ने गर्छौँ। यो कुरा जानिराख। है कार्नालाइट भनेको के रहेछ KCl dot MgCl2 dot के रहेछ त 6H2 भनेर जान। ल अब सुन है त, यहाँनिर त ब्रोमिनको सोर्सहरूको पनि कुरा गर्छौँ। ब्रोमिनको सोर्स बाबु के हुन सक्छ त सी वाटर भन्ने हुन्छ। सी वाटरमा म्याग्नेसियम ब्रोमाइड भन्ने प्रेजेन्ट हुन्छ। यस्तै जस्तो अर्को हेर, सी वाटर त भइहाल्यो, सँगसँगै तिमीले यहाँनिर ध्यान देऊ सी वाटर जसमा के हुन्छ त म्याग्नेसियम ब्रोमाइड। अब सुन है, सी वाटर म्याग्नेसियम ब्रोमाइड, यस्तै जस्तो कार्नालाइट भन्ने पनि यसको सोर्स हुन्छ बाबु। हेर कार्नालाइट, कार्नालाइट भनेको नि KCl dot MgCl2 dot 6H2 भनेर हामीले भन्ने गर्छौँ। अब तिमीहरूलाई लाग्ला सर के भयो त यहाँनिर झ्याप भयो भनेर लाग्न सक्ला। यहाँ हेरे कार्नालाइटमा अब लेख्नलाई चाहिँ क्लोरिनको फर्मुला लेखेको छु। यहाँबाट हामी के निकाल्छौँ? ब्रोमिन निकाल्छौँ। कसरी निकाल्छौँ यहाँ हेर है त, हामी निकाल्छौँ ब्रोमिन। यहाँ तिम्रो इम्प्युरिटी भन्ने हुन्छ, यो इम्प्युरिटीमा के हुन्छ त हेर त KBr भन्नेको इम्प्युरिटी हुन्छ, अर्को के हुन्छ त MgBr2 को के हुन्छ त इम्प्युरिटी हुन्छ। यहाँ इम्प्युरिटी के रहेछ त हेर त KBr र अर्को के रहेछ त MgBr2 को के रहेछ त इम्प्युरिटी यहाँ प्रेजेन्ट हुन्छ भनेर जान। क्लियर छ, बुझेको छौ? यसमा इम्प्युरिटी KBr र MgBr2 को इम्प्युरिटी हुन्छ। यो इम्प्युरिटीबाट ब्रोमिन निकाल्ने, कसरी निकाल्ने अहिले म भन्छु। अरे पहिला हामी कुरा गर्छौँ preparation of chlorine and bromine. Preparation of के रहेछ त हेर त क्लोरिन एन्ड के रहेछ त ब्रोमिन भनेर जानिराख। ल सबैभन्दा पहिला हामी कुरा गर्छौँ हेर फ्रम के रहेछ त हेर त, फ्रम हामी के गर्छौँ त हेर त एनी अक्सिडाइजिङ एजेन्ट भनेर जानिराख। फ्रम के रहेछ त हेर त एनी अक्सिडाइजिङ एजेन्ट भनेर जानिराख। अक्सिडाइजिङ एजेन्टहरूबाट हामी के गर्न सक्छौँ त क्लोरिन र ब्रोमिन निकाल्न सक्छौँ। अब यहाँ सुन है, यदि तिमीसँग के छ त हेर त सपोज ल KMnO4 भन्ने एउटा अक्सिडाइजिङ एजेन्ट हुनसक्छ, जस्तै अर्को हुनसक्छ MnO2, अर्को हुनसक्छ K2Cr2O7, अरे K2Cr2O7, KMnO4, MnO2, K2Cr2O7, यस्तै जस्तो ब्लिचिङ पाउडरहरू, ओजोनहरू, यस्ता टाइपका अक्सिडाइजिङ एजेन्टहरू तिमीसँग हुन सक्छन्। यदि यी अक्सिडाइजिङ एजेन्ट OA भनेको अक्सिडाइजिङ एजेन्टलाई तिमीले केसँग रियाक्सन गर्यौ, अक्सिडाइजिङ एजेन्टलाई तिमीले केसँग रियाक्सन गराउँछौ? यहाँ त अक्सिडाइजिङ एजेन्टलाई तिमीले रियाक्सन गरायौ, सपोज फर इक्जाम्पल यहाँनिर कुरा गरौँ धेरै यो HCl सँग रियाक्सन गरायो भने यहाँबाट के निस्किन्छ बाबु हेर क्लोरिन निस्किन्छ। यदि अक्सिडाइजिङ एजेन्टलाई HBr सँग रियाक्सन गर्यो भने यहाँबाट ब्रोमिन निस्किन्छ। कसरी म रियाक्सन गरेर देखाउँछु। सपोज ल मान KMnO4 भन्ने यहाँ लियो, यसलाई HCl सँग मिक्स गर्यो। HCl सँग मिक्स गर्दाखेरि के रहेछ त हेर त Cl केमा चेन्ज भयो, Cl2 मा चेन्ज भयो, Cl केमा चेन्ज भयो, Cl2 मा चेन्ज भयो भनेर जान। यस्तै जस्तो अर्को के रहेछ त हेर त K र Cl मिलेर के रहेछ त हेर त KCl बन्छ भनेर जान। यस्तै जस्तो अर्को के रहेछ त Mn र Cl मिलेर के बनाउँछ त MnCl2 भनेर जानिराख। अर्को कुरा के रहेछ त हेर त हाइड्रोजन र अक्सिजन मिलेर के बन्यो त पानी बन्यो। Cl change भयो Cl2 मा, के र Cl मिलेर KCl, Mn र Cl मिलेर के रहेछ त MnCl2, hydrogen र अक्सिजन मिलेर के बन्यो त पानी बन्यो भनेर जान। हेरे यसरी तिमीले के भन्न सक्छौ त यहाँ भन्न सक्छौ। यस्तै जस्तो बाबु हेर, यदि तिमीले यही रियाक्सन छ नि, यही रियाक्सनलाई तिमीले भन्छौ ल्याब प्रिपरेसन अफ के भन्न सक्छौ त हेर त क्लोरिन। बाबु हेर, यसको ठाउँमा KMnO4 र तिमीले के गर त HBr mix गर। यसरी मिक्स गरिसकेपछि यहाँबाट के बन्छ हेर त, यहाँबाट बन्छ बाबु हेर Br2 भन्ने बन्छ। धेरै Br2 यतापट्टि के रहेछ त KBr plus के रहेछ त हेर त, यहाँनिर तिमीले के गर्न सक्छौ KBr plus के रहेछ त यो MnBr2 plus के रहेछ त वाटर। यसैलाई नै हामीले भन्छौँ ल्याब प्रिपरेसन अफ के रहेछ त ब्रोमिन भनेर जानिराख। बुझिएको छ बाबु? ल यिनीहरूलाई नै हामीले के भन्ने त ल्याब प्रिपरेसन यसै गरी गर्न सक्छ है अरू पनि। अब म यिनीहरूको के गर्छु त हेर त, यिनीहरूको कमर्सियल अर्थात् म्यानुफ्याक्चर प्रोसेसको कुरा गर्छु। म्यानुफ्याक्चर अफ क्लोरिन भनेर जान, क्लोरिनको हामी कुरा गर्छौँ हेर त, म्यानुफ्याक्चरको कुरा गर्छौँ एकैछिन यहाँ है। अब पहिलो प्रोसेस छ डिकन्स प्रोसेस भनेर जानिराख। पहिलो प्रोसेस के रहेछ डिकन्स प्रोसेस भनेर जान। यहाँनिरबाट यदि तिमीले HCl plus के गर्यौ त O2 mix गर्यौ, झन्डै झन्डै 4:1 को रेसियोमा मिक्स गर्यौ। के को प्रेजेन्समा मिक्स गर्छौ थाहा छ? यहाँ त एनहाइड्रस तिमीले के गर्छ त अझ यसरी बुझ, क्युप्रिक क्लोराइडको प्रेजेन्समा मिक्स गर्छौ 400 देखि 500 डिग्री सेल्सियसको बिचमा। CuCl2 जसको नाम हो क्युप्रिक क्लोराइड। बाबु हेर, कसैसँग तिमीहरूलाई सेतो कलरको मोडेल छ भने नेमको त्यहाँनिर रङ छ है। अहिलेको जुन हरियो कलरको मोडेलमा चाहिँ ठिक छ, पहिलाको तिम्रो के छ त भने पहिलाको जुन तिमीले देखेको हुन्छौ हेर त Cu2Cl2 cuprous क्लोराइडले क्याटालाइटिक प्रोपर्टी सो गर्नै सक्दैन है। क्युप्रस क्लोराइडले क्याटालाइटिक प्रोपर्टी के गर्न सक्दैन त हेर त सो गर्नै सक्दैन भनेर जान। त्यही भएर CuCl2 अब यसले दिन्छ हेर Cl change हुने यो Cl2 मा, बाँकी रह्यो हाइड्रोजन अक्सिजन, यो मिलेर के बनाउँछ पानी बनाउँछ भनेर जान। अर्को क्लोरिनको म्यानुफ्याक्चर छ नेल्सन सेल, जसलाई हामी के पनि भन्ने गर्छौँ त भने हेर त डाइफ्राम सेल भनेर भन्ने गर्छौँ, जसलाई हामीले के पनि भन्ने गर्छौँ हेर त डाइफ्राम सेल भनेर हामीले के गर्ने गर्छौँ यहाँ भन्ने गर्छौँ। डाइफ्राम सेल भनेको कस्तो भने हेर, डाइफ्राम सेल जहाँ चाहिँ तिमीलाई एनोड र क्याथोडको बिचमा एउटा डाइफ्रामले छुट्याइएको हुन्छ र यहाँनिर तिमीले हेऱ्यौ भने गर्ने के हो त इलेक्ट्रोलाइसिस हो। इलेक्ट्रोलाइसिस अफ के रहेछ त हेर त अक्वास NaCl mix गर्यो, यहाँबाट के निस्किन्छ बाबु हेर, यहाँबाट निस्किन्छ क्लोरिन निस्किन्छ भनेर जान्नु। यहाँबाट के निस्किँदो रहेछ हेर त क्लोरिन निस्किन्छ भनेर जान्नु है। कसरी निस्किन्छ? एनोडबाट क्लोरिन के गर्छ निस्कन्छ भनेर जानिराख्नु। क्लियर छ? बुझिरहेछौ? डिकन्स प्रोसेस, नेल्सन सेल भनेर जानिराख्नु। ल म्यानुफ्याक्चर अफ ब्रोमिन भनेर जान्नु। ब्रोमिनको म्यानुफ्याक्चर कसरी गर्छौँ थाहा छ? हामी ब्रोमिनको म्यानुफ्याक्चर गर्नु पर्यो भने हामी यहाँ त सबैभन्दा फर्स्टमा कार्नालाइट भन्ने प्रोसेस हुन्छ।
अब फ्युज लिन मिल्छ, नमिल्ने होइन, मिल्छ मजासँग, तर यो नेल्सन सेल भन्नेमा के गरिन्छ त हेर त, अक्वस NaCl use गर्छौँ है। ल कार्नालाइटमा सुन है त, कार्नालाइटमा गरिन्छ के यहाँ हेर त, कार्नालाइट भनेको फर्मुला के रहेछ, KCl dot देखाउँदैन बाबु, देखाउँदैन। क्युप्रस क्लोराइडले क्याटालाइटिक प्रोपर्टी देखाउन सक्दैन, क्याटालाइटिक प्रोपर्टी देखाउन सक्ने कन्डिसन हुन्छ, त्यही भएर हामीले के भन्छौँ त हेर त, CuCl2 लाई चुज गर्ने कारण त्यो हो। देखाए पनि त्यो एकदम रेयर रेयर केसहरूमा हुन्छ। नेल्सन सेलमा क्युप्रिक क्लोराइड लगाउने। अब अर्ग्यानिकहरूतिर बरु कहिलेकाहीँ यसो देखाउन सक्छ, जस्तै हेर है तिमीले कपरको क्लोराइडहरू जस्तै के गर्न सक्छौ त हेर त, CuCl2 use गर्यो भने त्यो क्युप्रिक क्लोराइड, त्यसपछि हामीले के भन्छौँ त हेर त, Cu2Cl2 use गर्यो भने त्यो क्युप्रस क्लोराइड। तर यहाँ नेल्सन सेलमा हेलोजनहरूसँग हामीले हेलोजन बनाउने प्रोसेसमा चाहिँ Cu2Cl2 ले के गर्दैन त, हामी त्यसलाई क्याटालिस्ट मान्दैनौँ। CuCl2 भनेको के हो त, क्याटालिस्ट हो। अब हेर ब्रोमिनको म्यानुफ्याक्चर KCl dot MgCl2 dot 6H2। हेरे KCl dot के रहेछ त, MgCl2 dot 6H2, जसमा चाहिँ हामी के गर्छौँ त हेर त, यसलाई तताएर सबैलाई यसलाई उडाउँछौँ, यसलाई नै उडाउँछौँ, यसमा रहेको इम्प्युरिटी मात्र बाँकी रहन्छ, इम्प्युरिटिज बाँकी रहन्छ। यहाँनिर तिम्रो इम्प्युरिटी के बाँकी रहन्छ, जस्तै हेर इम्प्युरिटीको कुरा गर्यो भने KBr र अर्को के रहेछ त MgBr2। अर्को कुरा हेर, अर्को कुरा तिमीले के भन्न सक्छौ त भने KBr MgBr2, जहाँ चाहिँ तिमीले के भन्छौ हेर त, हामीले यहाँ रियाक्सन गर्छौँ। अब छुट्टै हेर त हेलोजन क्लोरिनसँग, मोस्ट एबन्डेन्ट हेलोजन हो खासमा क्लोरिन, त्यही भएर हामीले के गर्छौँ त क्लोरिनसँग यहाँ हामीले मिक्स गर्छौँ। अब जहिले पनि यदि क्वेसनमा तिमीलाई हेलोजनको साल्ट आयो, हेरे क्वेसनमा के आयो त हेलोजनको साल्ट आयो, त्यस्तै जस्तो अर्को के आयो त हेर त हेलोजनको एसिड आयो, हेरे क्वेसनमा के आयो हेलोजनको साल्ट हेलोजनको एसिड आयो, र यसलाई तिमीले के गर्छौ त हेर त छुट्टै हेलोजनसँग के गर्यौ त मिक्स गर्यौ, यसलाई तिमीले के गर्यौ त छुट्टै हेलोजनसँग के गर्यौ त मिक्स गर्यौ भने यति बेला यी रियाक्सनहरूले प्रोडक्ट दिनको लागि छुट्टै हेलोजनको इलेक्ट्रोनेगेटिभिटी जहिले पनि के हुनुपर्छ त बढी हुनुपर्छ। ल सुन है, हेलोजनको साल्ट हेलोजनको एसिड र यसरी हामी हेलोजन रियाक्सन गराउँदैछौँ भने यिनीहरूले प्रोडक्ट दिनको लागि छुट्टै हेलोजनको के हुनु पर्यो त हेर त इलेक्ट्रोनेगेटिभिटी के हुनुपर्छ बढी हुनुपर्छ, अदरवाइज रियाक्सन हुन सक्दैन है। जस्तै तिमीले यहाँनिर हेर न, यहाँनिर तिमीले के गर्यौ त भने जस्तै हेर तिमीलाई हेलोजनको कसको बढी र कसको कम कसरी थाहा पाउँछौ, फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन। माथिदेखि तलतिर जाँदै गर्दाखेरि इलेक्ट्रोनेगेटिभिटी के हुन्छ डिक्रिजेस, माथिदेखि तलतिर जाँदै गर्दाखेरि इलेक्ट्रोनेगेटिभिटी बाबु के हुन्छ त डिक्रिजेस भनेर जानिराख, अर्थात् छुट्टै हेलोजनको के हुन्छ त हेर त इलेक्ट्रोनेगेटिभिटी के हुन्छ त बढी हुन्छ भनेर जानिराख्नु, छुट्टै हेलोजनको के हुन्छ त हेर त इलेक्ट्रोनेगेटिभिटी के हुन्छ त बढी हुन्छ भनेर जान। अब सुन है, यहाँ हेर न बाबु, हेर त यो KBr भनेको हेलोजनको साल्ट हो, यो पनि के छ त हेलोजन छ। क्लोरिन र ब्रोमिन मध्ये कसको इलेक्ट्रोनेगेटिभिटी बढी, क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी बढी, इलेक्ट्रोनेगेटिभिटी बढी, यसको के रहेछ त इलेक्ट्रोनेगेटिभिटी कम। बल्ल यहाँनिर के हुन सक्छ त रियाक्सन हुन सक्छ, प्रोडक्ट दिन सक्छ। अब चाहिँ यहाँ के हुन्छ त भने बढी इलेक्ट्रोनेगेटिभिटी भएको हेलोजनले कम इलेक्ट्रोनेगेटिभिटी भएको हेलोजनलाई के गर्छ त डिस्प्लेस गराउँछ। हेरे बढी इलेक्ट्रोनेगेटिभिटी भएको हेलोजनले कम इलेक्ट्रोनेगेटिभिटी भएको हेलोजनलाई के गराउँछ त डिस्प्लेस गराउँछ, अर्थात् त्यहाँ BR displace गरिदिन्छ हेर त क्लोरिनले।
र अब यहाँनिर तिमीले के भन्न सक्छौ हेर त, यहाँनिर तिमीले जस्तै हेर यसको बढी छ भने यहाँनिर केसिएल र यतापट्टि के भन्यो त ब्रोमिन। बाबु हेर यतापट्टि के भन्यो MgCl2 र यतापट्टि के भन्यो त ब्रोमिन बन्यो भनेर जान। यसरी तिमीले के निकाल्न सक्छौ, ब्रोमिन निकाल्न सक्छौ भनेर बुझिराख्नु। बाबु बुझेको छौ? यदि यही रियाक्सनमा KCl plus Br2 हुन्थ्यो भने हामी भन्थ्यौँ नो रियाक्सन के, किनभने कम इलेक्ट्रोनेगेटिभिटी भएकोले बढीलाई के गर्न सकेन त डिस्प्लेस गर्न सकेन भनेर जान। बुझ्यो? ल यिनीहरूको केमिकल रियाक्सन अब हामी यहाँ पढ्छौँ। है यिनीहरूको हामी के गर्छौँ हेर त केमिकल रियाक्सन पढ्छौँ। अब के छ ल यो चार्जर हेर्नु। ल अब सुन है त, रियाक्सन विथ वाटर मैले यो पढाइसकेको छु। हामी हेलोजन र हेर त वाटरको रियाक्सन अलरेडी के गरिसकेको छौँ, यहाँ पढिसकेको छौँ। यदि तिमीले के गर्छौ त हेर त क्लोरिन र के गर्छौ त हेर त क्लोरिन र वाटर रियाक्सन गर्यौ भने हेर त क्लोरिन र वाटर रियाक्सन गर्यो भने के भन्छ मैले अलरेडी पढाइसकेको छु। ल हेर अर्को छ रियाक्सन विथ अमोनिया पढिसकेको छु। कहाँ पढेको छु? नाइट्रोजन फ्यामिलीमा। रियाक्सन विथ NaOH, क्लोरिनलाई NaOH सँग रियाक्सन गर कोल्ड एन्ड डाइल्युट कन्डिसनमा। ल है रियाक्सन विथ NaOH। अब हेर त यदि क्लोरिन र तिमीले के गर्यो त NaOH reaction गर्यो भने कोल्ड एन्ड डाइल्युट कन्डिसनमा यसले के बनाउँछ हेर, यो दुवैमा कमन प्रडक्ट भनेको बाबु के हो त हेर त, यसमा के रहेछ त दुवैमा कमन प्रडक्ट भनेको यहाँनिर ध्यान देऊ, NaCl र वाटर कमन प्रडक्ट। यहाँनिर पनि के छ त NaCl र के रहेछ त वाटर कमन प्रडक्ट भनेर जान्नु। दुवैमा के रहेछ त NaCl र के रहेछ त वाटर के रहेछ त कमन प्रडक्ट भनेर जान्नु। यहाँ चाहिँ माथि के भन्छ त हेर त NaClO भन्ने भन्छ, तलपट्टि के भन्छ त हेर त NaClO3 भनेर जान्नु। माथिपट्टि के रहेछ त NaClO, तलपट्टि के रहेछ त NaClO3 भनेर जानिराख्नु है। माथिपट्टि NaClO, तलपट्टि के रहेछ त हेर त NaClO3 भनेर जान्न। NaClO को नाम के हो? यसको नाम हो सोडियम हाइपोक्लोराइट, यसको नाम हो सोडियम क्लोरेट है।
यहाँ चाहिँ तिमीले के गर्न सक्छौ त्यसरी जान्न सक्छौ। क्लोरिन र एनएओएच रियाक्सन गर्यो कोल्ड एन्ड डाइल्युट कन्डिसनमा, यसले बनायो यतापट्टि एनएसिएल वाटर, अर्को के रहेछ त हेर त एनएसिएल हो। क्लोरिन र एनएओएच हेर त हट एन्ड कङ्क रियाक्सन गर्यो भने एनएसिएल प्लस वाटर प्लस के रहेछ त NaClO3, sodium के रहेछ त हेर त क्लोरेट बन्छ भनेर जानिराख्नु। क्लियर छ? बुझेको छौ यो कुरा? हेर है, अब यहाँनिर भोक नै भन्छु म अहिलेलाई। Reaction with calcium hydroxide, calcium हाइड्रोक्साइडसँग reaction गरायो भने यहाँबाट के बन्ला? ल बाबु सुन है, यहाँनिर के भन्यो त ब्लिचिङ पाउडर बन्यो भनेर जान्नु। ल हेर, आज हामी यहाँ ब्लिचिङ पाउडरको बारेमा पनि हल्का कुरा गर्छौँ। ब्लिचिङ पाउडर भनेको कस्तो हो त बाबु हेर, ब्लिचिङ पाउडर जसलाई हामी के पनि भन्छौँ मिक्स साल्ट भनेर हामीले भन्ने गर्छौँ। यसलाई हामीले के भन्ने गर्छौँ मिक्स साल्ट भनेर भन्ने गर्छौँ। ब्लिचिङ पाउडर के रहेछ त हेर त, यसलाई हामीले के भन्यो त मिक्स साल्ट भनेर हामीले भन्यौँ। अब यहाँ ध्यान देऊ है, यसलाई मिक्स साल्ट त भनियो। अर्को कुरा हेर त, यो फर्मुला के हो? यसको फर्मुला CaOCl2 भनेर जान। यो कसरी बन्दो रहेछ तिमीले थाहा पाइसक्यौ। क्लोरिन र CaOH whole twice mix भएर, क्लोरिन र के रहेछ त हेर त CaOH whole twice mix भएर, अब एकैछिन यहाँ ल्याऊ हेर है, यहाँ मिक्स भएर यसले यति बेला के बनाउँछ? यसले यति बेला बनाउँछ अब हेर CaO, हेर त CaOCl के रहेछ त होल ट्वाइस प्लस के रहेछ त CaCl2 plus के रहेछ त हेर त वाटर भनेर जान। यसैको नाम हो ब्लिचिङ पाउडर। ल कसरी भयो त यो ब्लिचिङ पाउडर, यो देखाउँछु ल है। CaOCl के रहेछ त होल ट्वाइस प्लस CaOCl2। अब यसलाई मैले ब्लिचिङ पाउडर भने, फेरि भर्खरै मैले CaOCl2लाई मैले के भनेको छु त हेर त ब्लिचिङ पाउडर भनेर भनेको छु। यो कसरी भयो त एकैछिन कुरा गर। यो खास मिक्स सल्ट हो बाबु। इम्पेरिकल फर्मुला भन्ने सुनेको होला। इम्पेरिकल फर्मुला अनुसार हामी के भन्थ्यौँ हेर त, यहाँ सिएलाई हामी दुवै ठाउँमा मिक्स गर, यो ओसिएल पनि के रहेछ त यो 2, अर्को के रहेछ त Cl2, यो 2 2 2 सबै हेर क्यान्सल भयो। यहाँबाट के बन्यो त CaOCl, अर्को के रहेछ त Cl, यो मिलेर के बन्यो त हेर त CaOCl2 भनेर जान। यो के रहेछ त हेर त CaOCl2 भनेर जान। क्लियर छ? आइओएममा तिमीहरूलाई सोधेको क्वेसन भनेको यो थियो बाबु हेर है, एकपटक ब्लिचिङ पाउडर कुन हो भनेर सोधेको थियो, एकपटक यो थियो। इक्जाममा CaOCl2 भनेर अतपत्त सोध्दैन। तलको मध्ये कुन चाहिँ ब्लिचिङ पाउडर हो भनेर सोध्छ। फर्मुलामा CaOCl2 दिँदैन, अरू अरू फर्मुलाहरू राखिरहेको हुन्छ। बुझिन्छ? यो बुझ्यो कि नै? ल अब हेर, यहाँनिर क्लोरिनको ब्लिचिङ एक्सनको कुरा गर्छौँ। यहाँ ध्यान देऊ, यहाँ त ब्लिचिङ एक्सन अफ के रहेछ त क्लोरिन। क्लोरिनको ब्लिचिङ एक्सन कस्तो हुन्छ थाहा छ? यसको के हुन्छ त हेर त पर्मानेन्ट नेचरको हुन्छ।
अर्को इन the presence of के रहेछ त मोइस्चर or due to के रहेछ त अक्सिडेसन भनेर जान। ल अब हेरे, तिमीहरूलाई हाम्रो देशको नेताहरू मन पर्दैन होला, त्यही भएर यसलाई कसरी बुझिराख भने पिएमअक्स भनेर जान। पी भनेको पर्मानेन्ट, एम भनेको मोइस्चर, ओएक्स भनेको के रहेछ त ड्यु टु अक्सिडेसन भनेर यहाँ जान्न सक्छौ। यहाँ त पी भनेको पर्मानेन्ट, एम भनेको मोइस्चर, अर्को के रहेछ त ड्यु टु के रहेछ त हेर त अक्सिडेसन भनेर तिमी के गर्न सक्छौ यहाँ भन्न सक्छौ है। बुझिरहेछौ? अब कोही पोलिटिकल फ्यामिलीबाट बिलोङ्स गर्छ भने त त्यसको लागि सरी है। फेरि अर्को स्लाइड यहाँ अथवा यहीँ लेखाइदिन्छु, रियाक्सन विथ हेलो एसिड। ल यसको एन्सर भन, के हुन्छ? गुड। यसको यो पनि नो रियाक्सन, यसको सरी HCl plus I2 है। मैले अगाडि पढाएको कुरा हो, हाई इलेक्ट्रोनेगेटिभिटी भएको हेलोजनले लो इलेक्ट्रोनेगेटिभिटी भएको हेलोजनलाई के गर्छ त रिप्लेस गर्छ भनेर पढाएको कि होइन? बुझिएको छ? अब आऊ आयोडिनको बारेमा पढ्छौँ। अब हेरे क्लोरिनले अर्को के पनि देखाउँछ हेर त, एडिसन रियाक्सन पनि देखाउँछ। यिनीहरूले एडिसन रियाक्सन पनि देखाउँछन्। जस्तै हेर addition reaction of chlorine, addition reaction of chlorine, जस्तै तिमीले यहाँनिर भन्न सक्छौ SO2 र Cl2 reaction भएर यसले के बनायो त SO2Cl2, जसको नाम हो सल्फ्युराइल क्लोराइड। त्यस्तै जस्तो अर्को के रहेछ त हेर त, अर्को क्लोरिन र तिमीले के गर्छौ कार्बन मोनोक्साइड रियाक्सन गरायो भने COCl2, जसलाई हामी भन्यौँ फस्जिन ग्यास भनेर हामीले भन्ने गर्छौँ। अब अर्को कुरा हेर, आयोडिनको केसमा हामीले यहाँनिर आयोडिनको मैले हिजो सोर्स पढाएँ कि नै, आयोडिनको सोर्सहरू हुन्छ। जस्तै हेर त सी विड्स भनेर हामीले भन्ने गर्छौँ।
अब हेर आयोडिनको सोर्स भनेको के हो? सिविड्स। जस्तै सोर्स सिविड्स, सिविड्स भनेको एउटा के हो त? एल्गी हो है, जसलाई हामी ब्राउन अल्गी ल्यामिनारिया भनेर भन्छौँ। सिविड्स यसलाई हेर त, यसलाई के गरिन्छ त भने तताइसकेपछि यसलाई के गर्छ त हेर त, तताइसकेपछि यहाँबाट के बन्छ हेर, तताइसकेपछि यहाँबाट हेर है, यसलाई बर्न गरिसकेपछि जलाइसकेपछि यहाँबाट एउटा रेसिड्यू बच्छ। यो रेसिड्यूमा यही रेसिड्यूलाई हामी केल्प भनेर भन्ने गर्छौँ। आयोडिनको मेन सोर्स भनेको के हो त? सिविड्स अथवा केल्प भनेर जानिराख। यस्तै जस्तो अर्को हेर, तिमीहरूले अर्को के पनि सुन्न सक्छौ त भने हेर त, यसको सोर्स भनेको क्यालिचे अथवा चाइल्ड सालपेत्रे अथवा क्रुड सालपेत्रे भनेर हामीले भन्ने गर्छौँ। CRUDE हो है, क्रुड साल्ट पेत्रे भनेर जानिराख। यो भनेको बाबु खासमा के हो? NaNO3 हो। यसमा के पनि मिक्सिङ भएको हुन्छ त भने हेर त विथ NaIO3 भन्ने के रहेछ त इम्प्युरिटीको रूपमा, हेर त इम्प्युरिटीको रूपमा। अनि हामीले यहाँबाट के निकाल्छौँ? आयोडिन निकाल्छौँ। बुझेको छौ? पढेको होला त बाबु, हेर त सोडियम नाइट्रेटहरू त पढ्यो होला नि त नि, अब अहिले नभए नि आज त जान्यौ। चाइल्ड साल्ट होइन, चाइल्ड होइन हो, चाइल्ड साल्ट पेत्रे, चिलियन साल्ट पेत्रे भनिन्छ के। ल अब यो निब चेन्ज गराउनको लागि हो कि, त्यही भएर है। हो, इन्डियन साल्ट पेत्रे भनेको चाहिँ के रहेछ त हेर त, KNO3 भनेर भन्छ। पख ल, जस्ट 30 सेकेन्ड भएकै म यो निब चेन्ज गर्छु। ल त्यसो भए यसको ल्याब प्रिपरेसन कमर्सियल रूपमा हामी म्यानुफ्याक्चर गर्छौँ यही प्रोसेसबाट। हामीले यसपछि के गर्छौँ त हेर त, यहाँनिर जस्तै ल्याब प्रिपरेसन भनेर जानिराख। ल्याब प्रिपरेसनमा हेर है, ल्याब प्रिपरेसन अफ हामीले के गर्छौँ त हेर त, ल्याब प्रिपरेसन अफ त्यसपछि हामीले हेर त आयोडिन, तिमीले के लिन्छौ त पोटासियम आयोडाइडलाई हेर त क्लोरिनसँग मिक्स गरेर यहाँबाट के निकाल्छौ? KCl plus I2। मैले अघिकै कन्सेप्ट लगाउने हेर है, हेर त यहाँबाट के निकाल्छ हेर त KCl plus के रहेछ त I2 भनेर जान्न। KI plus के रहेछ त हेर त Cl2 mix गराएर यहाँबाट हामीले के निकाल्छौँ? KCl plus के रहेछ त I2 भनेर जान्न। क्लियर छ? बुझेको छौ? ल यसको केमिकल प्रोपर्टिज, केमिकल प्रोपर्टिजमा सबैभन्दा पहिला हामी रियाक्सन विथ वाटरको कुरा गर्छौँ, जुन कुरा मैले तिमीहरूलाई पढाइसकेको पनि छु बाबु। रियाक्सन विथ वाटर भनेर अलरेडी पढाइसकेको छु। अर्को दोस्रो रियाक्सन हेर, रियाक्सन विथ हेर त, रियाक्सन विथ कङ्क HNO3 मैले पढाइसकेको छु, याद छ? कङ्क HNO3 जहाँ आयोडिनलाई हामीले के गर्यौँ त कङ्क HNO3सँग मिक्स गरेर, आयोडिनलाई कङ्क HNO3सँग मिक्स गरेर यहाँबाट के निकालिन्थ्यो? HIO3 iodic acid plus iodic acid, यसको यो मैले भनिसकेको छु है, आयोडिक एसिड भनेर जान। त्यसपछि के रहेछ त NO2 के रहेछ त प्लस के रहेछ त वाटर भनेर जान्न सक्छौँ। अब यसपछि यहाँ ध्यान देऊ, यो पछि अर्को के छ त हेर त तेस्रो method reaction with water, reaction with हेर त कङ्क HNO3, iodine र कङ्क HNO3 reaction गऱ्यो भने HIO3 plus NO2 plus के रहेछ त H2 भनेर जान। यो त भयो दोस्रो रियाक्सन। अर्को छ रियाक्सन विथ Reaction with Na2S2O3 भनेर जान्नु। रियाक्सन विथ के रहेछ त हेर त Na2S2O3, जसको नाम हो सोडियम थायोसल्फेट। यदि आयोडिनलाई तिमीले नि Na2S2O3 सँग मिक्स गर्यौ भने अब यति बेला यसले के बनाउँछ हेर त Na2, हेर है, यो के रहेछ त हेर त Na2 जस्ताको तस्तै S2 को ठाउँमा S4, हेरे S2 को ठाउँमा के हुन्छ त S4, O3 को ठाउँमा के रहेछ त O6 भनेर जान, Na2S4O6 भनेर जान। यसपछि हामी के गर्छौँ हेर त, यसपछि हामी के गर्छौँ त हेर त यतापट्टि तिमीले भन्न सक्छौ हेरे Na2S4O6, यसको नाम के हो त हेर त सोडियम टेट्राथायोनेट भनेर जान। र सँगसँगै यतापट्टि के बनाउँछ त NaI, यसको नाम के रहेछ सोडियम के रहेछ त हेर त टेट्राथायोनेट। ल आयोडिनलाई तिमीले बाबु हेर अर्को रियाक्सन छ, रियाक्सन विथ KClO3 and KBrO3। यदि तिमीले आयोडिनलाई KClO3 सँग रियाक्सन गराउ, आयोडिनलाई तिमीले केसँग रियाक्सन गराउ, KBrO3 reaction गराउ। बाबु यो दुईटा रियाक्सनमा चाहिँ के हुन्छ भने मैले योभन्दा अगाडि पढाएको थिएँ, छुट्टै हेलोजन र हेलोजनको एसिड अथवा हेलोजनको साल्ट आयो भने हाई इलेक्ट्रोनेगेटिभिटी भएको हेलोजनले लो इलेक्ट्रोनेगेटिभिटी भएको हेलोजनलाई के गर्छ त रिप्लेस गर्छ भनेर भनेको थिएँ। यहाँनिर के छ त हेर त, यहाँनिर आयोडिनको इलेक्ट्रोनेगेटिभिटी कम छ, यहाँ चाहिँ के रहेछ त बढी रहेछ। यस्तोमा चाहिँ हुनुपर्ने के बढी इलेक्ट्रोनेगेटिभिटी भएको हेलोजनले कमलाई रिप्लेस गर्नुपर्ने हो। तर यहाँ के छ त भने हेर त, यहाँ आयोडिनको छुट्टै हेलोजनको इलेक्ट्रोनेगेटिभिटी नै कम छ, खासमा के हुन्छ नो रियाक्सन। तर यो रियाक्सनमा यो दुईटा केसमा मात्रै एउटा एक्सेप्सनल रियाक्सन हो जहाँ चाहिँ कम इलेक्ट्रोनेगेटिभिटी भएको हेलोजनले हेर त बढीलाई के गरिरहेको हुन्छ त हेर त रिप्लेस गराइराखेको हुन्छ भनेर जानु। ल अब यहाँ सुन है, यहाँनिर तिमीले के भन्छ त हेर त, यहाँनिर बाबु बन्छ के यो हेर त के अनि त्यसपछि IO3, यतापट्टि के हुन्छ त Cl2। यहाँनिर के हुन्छ त हेर त के IO3 र यतापट्टि के रहेछ त हेर त KiO3 plus यतापट्टि के निस्क्यो त ब्रोमिन। यहाँ चाहिँ के हुँदो रहेछ हाईले कमलाई रिप्लेस गर्नुपर्ने ठाउँमा कमले हाईलाई के गरिराखेको छ त रिप्लेस गरेको छ। यो दुईटा एक्सेप्सनल रियाक्सन हो है, यहाँ त यो दुईटा एक्सेप्सनल रियाक्सन भनेर जानिराख। अब यति थियो, हामीले के गर्नुपर्ने त यहाँनिर पढ्नुपर्ने है। अब हेर अझै एउटा के जानिराख भने टिङ्चर अफ आयोडिन भनेर जान। एकैछिन है, ल सुन है त, टिङ्चर अफ आयोडिन भनेर जान। अब यो टिङ्चर अफ आयोडिन भनेको काटेको ठाउँमा जुन बिटाडिन भन्ने युज हुन्छ नि, यही नै हो टिङ्चर अफ आयोडिन, जसमा चाहिँ के गरिन्छ त हेर त पोटासियम आयोडाइड, पोटासियम आयोडाइड हामी के गर्छौँ त हेर त कलरको बाबु पढ्न बाँकी नै छ माथि है। हेर त पोटासियम के रहेछ त हेर त आयोडाइड भनेर जानिराख, पोटासियम आयोडाइड। त्यस्तै जस्तो आयोडिन मात्रै पनि भन्छौँ। अर्को के हुन्छ त हेर त रेक्टिफाइड स्पिरिट भनेर जानिराख। अर्को के हुन्छ रेक्टिफाइड स्पिरिट भनेर जान। यो खासमा के हो त अल्कोहल हो है, यो खासमा के हो त अल्कोहल हो भनेर जान। यो के रहेछ त अल्कोहल रहेछ। अल्कोहल कति त भन्दाखेरि यहाँ हेर त रेक्टिफाइड स्पिरिट भनेको अल्कोहल 95.87% इथाइल अल्कोहल, बाँकी भनेको के रहेछ त 4% जस्तो पानी भनेर जान। अब हेर यो कुरा कहाँ युज गरिन्छ, केही कुराले काट्यो भने, केही कुराले काट्यो भने तिमीले के गर्छौ पिर मान्छौ नि, ला धेरै काट्यो भनेर पिर मान्छौ। आजदेखि पिर मानिरहेको छौ भने पनि पढिरहेको हुन्छौ, के मानेर पढिरहेको हुन्छौ पिर मान्दै पनि। पिर भनेको हेर त टिङ्चर अफ आयोडिनको मिक्सचर हो। पी भनेको पोटासियम आयोडाइड, I भनेको आयोडिन, are भनेको के रहेछ त रेक्टिफाइड स्पिरिट भनेर जान।
पिर भनेर जान। बिहान एउटा कुन सेक्सनमा पढाएको थिएँ, के को सर पिर मान्नु, हेर न टिङ्चर अफ आयोडिन काटिसकेपछि किन पिर मान्नु नि, सिधै रिप भनिदिए पनि हुन्छ भनेर भन्दै थियो। आर भनेको के रहेछ त रेक्टिफाइड, I भनेको आयोडिन, पी भनेको के रहेछ त पोटासियम आयोडिन, जसरी सम्झे पनि हुन्छ। क्लियर छ? बुझिन्छ? बुझिन्छ? ल अब म तिमीहरूलाई अर्को क्लासमा हेर त अक्जी एसिड्स अफ हेलोजनहरूको कुरा गर्छु। आजलाई चाहिँ यति नै गर्छु, स्लाइड देखाइदिन्छु है एकचोटि। यहाँबाट स्क्रिनसट ल्याऊ। ल ल आजलाई यति नै गरौँ है। हस्, thank you, bye bye सबैजनालाई।